कपिलवस्तुको पश्चिम क्षेत्र शिवराज नगरपालिका वडा नम्बर 7 जवाभारीमा रहेको सुगर्स मिल सर्लाहीमा स्थानान्तरण हुने भएपछि उखु किसान चिन्तित बनेका हुन्।
तो उखाड़ के कहीं कहाँ लेके चला गए। और हमरे का करी, गन्ना कहाँ ले जाए, हिक नाता परेशानी के नाता। अब यह छोट छोट भेली के लगावा गा है मिल, वहीं से भेली बनावा जाए। उन्हें के आई खरीदे परासी कात नहीं खरीदे, यहाँ खरीदे तो उनका दिया जाए। बहुत समस्या मन हमरे के का करा जाए। गन्ना एक ठो रहा पैसा और कोनो धान होते नहीं है, सिंचाई है ये नहीं है।
उखु सिजनमै मिल स्थानान्तरण भएपछि व्यावसायिक रूपमा उखु खेती गर्दै आएका कृषक मारमा परेका हुन्। उखुमा निर्भर किसानलाई मिल स्थानान्तरण हुने भएपछि उखु बिक्री गर्न समस्या परेको छ। सिँचाइ सुविधा नभएर उखु खेती गरेका किसानहरू मिल स्थानान्तरणपछि विकल्पको खोजी गरिरहेका छन्। नजिकैको उखु मिल अन्यत्र सरेपछि नवलपरासीको सुनौलमा रहेको उखु मिलले उखु खरिद गर्ने आश्वासन दिए पनि हालसम्म सम्पर्कमा नआएपछि अन्यलमा परेका छन्।
हामी किसान मान्छेलाई अब फेरि उखु यत्रो उखु लगाएर हामी अब समस्यामा पऱ्यौँ होइन। त्यसपछि अब सुनौलकोले यता आउँछु, हामी उखु लैजान्छौँ भनेर भनेपछि आजसम्म खोइ अत्तो पत्तो छैन। त्यही भएर हामीले सानो साना चाहिँ भेली उद्योगहरू पनि लगाउन सुरु गर्यौँ।
सिँचाइ सुविधा अभाव भएपछि जिल्लाको पश्चिमी क्षेत्रका किसानले व्यावसायिक रूपमा उखु खेती गर्दै आएका छन्। उनीहरूको आय स्रोतको प्रमुख माध्यम नै उखु खेती रहेको छ। पर्याप्त उखु नभएको र भारतबाट उखु ल्याएर मिल सञ्चालन गर्नुपर्ने बाध्यता भएका कारण मिल सार्न लागेको महालक्ष्मी सुगर्स मिलका कर्मचारी बताउँछन्।
तर अब के हुन्छ, अब यहाँबाट गइरहेछ सामान, अब तपाईँको उखुको अभावमा यो मिल गइरहेछ कि। अब मेन नेपालको उखुबाट चल्न नसकेर त्यताबाट इन्डियाबाट पनि पर्याप्त उखु आउन नसकेको कारणले मिल जानुको मेन कारण त्यही हो।
मिलमा दैनिक 2000 क्विन्टल उखु क्रसिङ गर्ने क्षमता रहेको भए पनि दैनिक 500 क्विन्टल मात्र उखु क्रसिङ हुँदै आएको बताइएको छ। बेला बेला राज्यले तोके अनुसारको उखुको मूल्य नपाएको भन्दै हडतालमा उत्रने गरेका कृषकहरू पनि अहिले सुगर्स मिल सर्ने भएपछि थप मारमा परेका छन्। हरि अधिकारी, कपिलवस्तु।